कस्तो देशमा जन्मेछ यार, हुन त स्वर्ग जस्तो देश, भगवान जस्तो जनता छन् है। अब के भन्नु, अब यसो फेसबुक खोलेको यत्रो तत्रो बेपत्ता भन्छन् फेरि है, घरमा सम्म बेपत्ता भन्ने खबर पुगिसकेछ है। अनि लाली गुराँसदेखि लिएर सबै मिडियाले हाल्न भ्याइसकेछन्। म चाहिँ जिउँदैछु, सास फेरिरहेको छु, चलिरहेछ है। अब यति प्रमाण गर्नलाई म चाहिँ लाइभ आउनु परेको हो। 2 बजे आन्दोलनको हामी खतरा तयारीमा छौँ। अहिले नर्सिङ आन्दोलनमा चाहिँ हामीलाई पक्रिन खोजेपछि हामी त्यहाँबाट अहिले निस्केर अहिले हामी अर्को ठाउँमा छौँ। हामी चाहिँ एकदम सुरक्षित छौँ, एकदम सेफ छौँ। सबजना आउनु होला है। हामी खास अशान्ति चाहँदैनौँ, यो देशमा विकास चाहन्छौँ, यो देशलाई निकास दिन चाहन्छौँ। स्वर्गको पहिचान नेपाल, स्वर्ग जस्तो देश, भगवान जस्तो जनतालाई हामीलाई सबलाई हँसाउन चाहन्छौँ, सबलाई बचाउन चाहन्छौँ। हिजो विष्णु भगवान उठ्नु भएको छ है, नारायण हटमा हुनुहुन्छ, अहिले यहीँ पनि हुनुहुन्छ है। सबै ठाउँहरूमा सबैजनालाई चाहिँ हाम्रो नारायण भगवानको जस्तो शासन, सत्ययुगको जस्तो शासन ल्याउन चाहन्छौँ। यो भिडियो चाहिँ मेनली भन्नुपर्दा म जिउँदैछु है, म बेपत्ता भएको, म बेपत्ता सेपत्ता केही पनि भएको छैन। यो सबै समाचारहरू भ्रम हुन्, गलत हुन्। पहिला पनि धेरै धेरै यस्ता समाचारहरू आए, अहिले पनि आइरहेछन्, फेरि पनि आउन सक्छन् है। यस्ता समाचारहरू नपत्याइदिनु। अब हामीलाई फोनहरू आइरहेछ, फोनहरू अलिकति एकछिनमा गरिदिनु होला। मुख्यतया भन्नुपर्दा हामीलाई धम्की चाहिँ आइरह है, यति धेरै यति धेरै धम्काइरहन् कि अनि एकदम खुसी लागिरहेको कि मारिदिन्छु भन्दा पनि खुसी लाग्छ कि तेरै हातबाट मर्न ल्याएर चाहिँ ठिक छ नि त भाइ, मार्न होइन। अनि अब जेल सेलको त सामान्य भइहाल्यो, कति भोग्यो कति परियो सबै कुरा ठिक छ। यो भिडियो यो लाइभ चाहिँ म जिउँदैछु, सास फेर्दैछु, म बेपत्ता छैन, म परिवारसँग नि सम्पर्कमा छु, म प्रहरीहरूसँग नि सम्पर्कमा छु, सबैसँग सम्पर्कमा छु है। 2 बजेको आन्दोलन केही नराम्रो भएको छैन, केही बिग्रेको पनि छैन, क्यान्सल पनि भएको छैन, पोस्टपोन पनि भएको छैन, केही पनि भएको छैन। हाम्रो साथीहरू अहिले 5-10वटा चोकमा चाहिँ जम्मा भइसक्नु भएको छ। सबै चोकहरूबाट निस्केर चाहिँ अहिले हामी माइती घरमा हामी पुग्नेछौँ 2 बजे। 2 बजे सबैजना आइदिनु होला। देश अति नै दामी छ। यो काङ्ग्रेस एमाले यिनीहरूले माओवादी यिनीहरू मिलेर चाहिँ 40 वर्षसम्म देशलाई डुबाए। अनि त्यसपछि चाहिँ नयाँ नयाँ आइसकेपछि के होला कि भनेको त्यस्तो के होला जस्तो भएन। अनि त्यसभन्दा पछाडि चाहिँ अब देश हाम्रो हामीले बनाउने भनेर हामी खोज्दै अनुसन्धान गर्दै जाँदाखेरि नेपाल त संसारकै धनी देश रहेछ होइन, संसारकै सबभन्दा खुसी देश रहेछ, संसारको सबभन्दा पहिलो सभ्यता भएको देश रहेछ, संसारको स्वर्ग जस्तो देश नमुना चाहिँ नेपाल रहेछ है। अनि यसरी भनेर चाहिँ हामीले थाहा पायौँ, पत्ता लगायौँ। पत्ता लगाइसके पछाडि चाहिँ अब यो हरेक नेपाललाई करोडपति बनाउँछु भनेको नेपालीहरू पहिले करोडपति रहेछन्, दिमागको ढक्कन मात्र बन्द भएर रहेछ, खोल्न नसकेको रहेछ है। अनि नेपालीहरू त पहिले सबैजना चाहिँ देश रहेछ है, संसार सबभन्दा सुन्दर देश रहेछ, हिराको माथि बसेर सुनकटोरमा भिख मागिरहेको रहेछौँ हामी, कस्तुरी जस्तो चाहिँ आफ्नै बिडान थाहा नपाएर हामीले कता कता डुलिरहेको रहेछ।